हे नाथ त्यो भाग्य ममा हुँदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गुरुचरितावतापति भास्कर रामचन्द्रं भजे पदे पदे बान्ध परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचों श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको द्वादशौं अध्याय भनेको 12औं अध्यायको द्वितीय 12औं स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथं द्वितीयो अध्याय। ओम श्री शुकवाच। तद्दास चानुचनि धर्मं सत्यं शौचं क्षमा दया कालेन बलिनं राजन्नं क्षीणाचनं वयोलं स्मृतं वेतमेव कलौ नृणां जन्माचारणोदयं धर्ममानाचं कारणं बलमेवं ये दाम्पत्यं विरूपेस्थानम् उमार्यवासीं व्यवहारिके क्षेत्रे पुत्रे पोषतव्ये च हिं त्रिविपण्यं सूत्रमेव मे बहे लिङ्गमीमासनं सर्वयतानामनुसति परे कर्मवृतं न्यायबलदाचं पण्डितं च फलं च अनाढं तैवासनं धुरे साधुवादं दम्यम् एवं तु स्वीकारम् एवं द्वायनं स्नानं मेनं प्रसन्यं धनं दूरे दूरे बारेणं तीर्थं लावण्यं केदारधारणम् उदसं भावार्थं स्वार्थं सत्येनं धर्मेव च हि दास्यं कुटुम्बपराणं यशो हि धर्मसेवनम् एवं प्रजाभिदुष्टानां विकारिणीं क्षितिमण्डले ब्रह्मा विष्णुं सूत्राणां यो बलि भवेतां नृपं प्रजायं लब्धै राज्येन निर्पीडं दैगुणं दुर्मभे अच्छिन्नं द्वारकादर्विणं यशन्तिं गिरिकानं शाकुनं शूलमूलानं वृक्षाणां च फलं पुष्पाभीष्टभोजना अनाभीष्टं विनश्यन्तीं दुर्भिक्षणं पीडितं शीतवातावरणं प्रभृतं विडिवेष्टासन्यं प्रजा सूत्राणां शयवेदिवेष्टानां सन्तसन्तिं च चिन्तयां त्रिसन्धिं त्रिवेष्टा सर्वाणि परमायु खलु निर्मणां चित्रये ब्राह्मणेषु देहेषु देहिनां कलिदोषतं वर्णसत्रमाचं धर्मे नटे वेदपदे निर्नामं पाखण्डं प्रचुरे धर्मे दस्तु प्रायेषु राजसो यो चौया नृतं बृहादिं चानं न वृत्तियेषु वै नृपो शूद्रपायेषु मणिषु पुष्पाणां छात्रगणामासु दानेषु गृहप्रायेषु वस्त्रेषु यौनं प्रायेषु बन्धुषु अणुप्राय प्रायेषु सदेषु समीप्रायेषु स्थानयेषु विदुप्रायेषु मेदेषु शून्यप्रायेषु संजसु इत्यं खलु गतप्राय जनेतु खरधार्मिणे तत्राणायं सत्येन भगवानं तरिष्यते चराचरोरूपिणोतनं ऋणिसुराख्याते याखिलात्मनः धर्मत्राणायं साधूनां जन्म कर्पापनुपद्धते लब्ध लब्ध सम्बल ग्राम सममुख्यानां ब्राह्मणस्यवनं महात्मनं भवेत् विष्णुशयसनं कल्के प्रादुर्भविष्यति।
अश्वत्थामा सुगुरुमानं देवदत्तं जगत्पति असिनाशनं साधानं ध्रुवनं चैरवयसा गुणन्वितः। विचरात्रानं त्राणां सुनां चौर्याणां मयसनं रतिपदिं निर्पालङ्गततानं कोटियर्षं निरायते। अथं तेषां भविष्यन्ति मनासिनं विदतानि मे। वासुदेवाङ्गरं समेत पुण्यं चरविस्थानं सममृतं पौरजानामनादानं यहि हतेशनं खिलतयेषु तेषां प्रजापतिर्चानं स्वदिष्टं सम्भव भविष्यति। वासुदेव भगवती सप्तमूर्ति हृदय स्थितेः यदा वर्तिणो भगवानं कल्किधर्मं पति हरे कृतं भविष्यति तदा प्रजासुति तं सात्विके। यदा चन्द्रस्यं सूर्यायं तथा शिष्यं बृहस्पति एकराशौ समेजन्तीं तदा भवन्ति तदा कृतं तेतां वर्तमानामे भविष्यति च पृथिवी पार्थिवा ते च उदेशतं प्रोक्तं वंशेयां सोमसूर्ययो आरभ्यं भवतो जन्म यावत्रं ताभिषेतनम्। एतद्वयं समार्चानं तु शतं पञ्चदशोत्तरं सप्तत्रीणां तु यो पूर्वो द्रयस्ते उदितौ दिवे तयोस्तु मध्यनक्षत्रे दिशेनं यत् समं निशे तेनै च ऋषयो युतानां तिष्ठानात्यनं संसदं नृणां ते तु एतं द्विजाकाले अधुनां च श्रीतां तमघा विष्णु भगवतो भानुकृष्णान दिवं दिवं गता तदा रविशलं कलितोत्रं पापे यदमते जनाः यावत्सम्पादपापद्यानां स्मरणतं रमापदे। तावल् कल्विषे पृथिवी पराक्रान्तो न नाश चासकतः। यदा देवर्षय सप्तमासु विचरितन्ति तदा प्रभृति द्वयं कलिद्वासानं सप्तसानं सदाप्तमघः। यदा मघाभ्यं यास्यन्ति पूर्वषाढमहर्षिं तदत नन्दातं प्रवेश कलिवृद्धि गमिष्यति। यस्मिन् कृष्णदेव्यं यातनां तस्मिन् तदाहनि प्रतिपन्नं कलियुगम् इति प्रादुपुराविदः। दिव्यवेदानां सहस्राण्यं चतुर्थर्थे तु पुनः कृतलं भविष्यन्ति सदा नृपां मनुमात्मप्रकाशं हितन्ति मानववंशो तथा सङ्ख्या यतिं भुवि तथा विष्णुदुर्विष्टानां ताद्यं जगं युगे युगे। यतेषां नामलिङ्गानां पुरुषाणामात्मनां कथामा पात्रं तव शिष्टानां कृतिरेवं स्थिरं भुवि। देशापि शान्तनुभावार्थं मरुक्षेत्रं कुवजनं कलापग्राममासाते आसाते महायोगं बलन्वितौ तस्मिन् देशं कलरेन्द्रं वासुदेवानुशिक्षितौ। ब्रह्माणं श्रुत्यो धर्मं पूर्वप्रस्थानं भविष्यति। कृतं त्रेता द्वापरं च कलिश्रुतं चतुर्युगम् अनेन कर्मयोगेन भुवि परमा प्राणी संवर्तते। राजतन्यत्रे मया प्रोतां नरदेवास्थानं तथा परे भूमौ महत्त्वानां कृतानि हित्वेमां निधनं गतः। किमि विडावसानां सर्वो राजसनं यस्य च भूतद्रुतं यत्कृते स्वार्थं किं वेदं निरयो यतः। कथं सेयमखण्डाम्बुं पूर्वभीं पुरोदयितां धृतां मत्पुत्रां च पौत्रस्य मत्पूर्वां वंशस्य वा। तेजो भवसनं कायं कृतिव्यस्तात्मनो बुधा मयि समदा ममतायां चौदो हिरण्यर्थं दर्शनं गता। ये ये भूपतिो राजनं भूयन्तीं भुवभोजसा कालेन ते कृता सर्वे कथा मात्रां कथा सुचः। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे द्वितीयोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द।
कृष्ण गोविन्द दामोदर माधव हेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको 12औं स्कन्धको द्वितीय अध्याय दोस्रो अध्यायमा पाठ पार्न र कथामा प्रवेश गर्दछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुहुन्छ, हे राजन, यसपछि कलियुगमा प्रबल कालको प्रभावले दिनदिनै धर्म, सत्य, पवित्रता, क्षमा, दया, आयु, बल, स्मरण शक्तिको लोप हुँदै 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 जानेछ। कलियुगमा जोसित धन हुनेछ त्यसलाई मानिस कुलीन, सदाचारी र सद्गुणी सम्झनेछन्। जसको हातमा शक्ति हुनेछ त्यसैले भनेको अथवा गरेको कुरा न्याय र धर्म सम्झिनेछन्। बल नै धर्म र न्यायको व्यवस्थाको मूल कारण हुनेछ। विवाह सम्बन्धमा कुलसित गोत्रको विचार हुने छैन। युवक युवती परस्पर रुचिले नै सम्बन्ध हुनेछन्। क्रय विक्रयको व्यवहारमा जसले जति छल कपट गर्न सक्यो उति त्यो व्यवहारमा निर्पूर्ण सम्झनिछ। स्त्री पुरुषको श्रेष्ठताको आधार शील समय नभएर केवल रति कौशल नै रहनेछ। ब्राह्मणहरू गुण स्वभावले नभएर योग्य पवित्रले चिनिनेछन्। देखावटीको निम्ति दण्ड कमण्डलु मृग चर्म धारण गर्नेहरू ब्रह्मचारी सन्यासी कहलिनेछन्। एउटा आश्रमको मानिसले अर्को आश्रममा प्रवेश गरेको सम्झनेछ। अर्थात् आचरणपट्टि दृष्टि नदिएर सबैले भेषकै पूजा गर्नेछन्। कसैले घुस खुवाउन अथवा धन खर्च गर्न सकेन भने त्यसले अदालतमा ठिक ठिक इन्साफ पनि पाउने छैन। कुरा गर्नमा जो जति चलाख हुन सक्छ त्यो त्यत्तिकै ठुलो पण्डित मानिनेछ। जो गरिब छ त्यही बदमास ठहरिनेछ। विवाहको निम्तिमा परस्परको स्वीकृतिले नै पुग्नेछ। शास्त्रीय विधि विधानको आवश्यकता सम्झिने छैनन्। कपाल सिँगार्नु र राम्रा लुगा लगाउनु नै उनीहरूको लागि स्नान मानिनेछन्। नजिकको तीर्थको वास्ता नराखी टाढा टाढा जलाशय तीर्थ मानिनेछन्। लामो लामो कपाल पाल्नु सुन्दरताको चिन्ह हुनेछ। आफ्नो पेट भर्नु नै सबभन्दा ठुलो पुरुषार्थ ठहरिनेछ। जसले निसङ्कोच भएर कुरा गर्न सक्यो त्यसैको कुरा साँचो मानिनेछ। आफ्नो कुटुम्बको भरण पोषण गर्न सक्नु नै चतुर्याइको सर्वश्रेष्ठ लक्षण हुनेछ। कसैले कुनै धर्म कार्य गर्यो भने पनि यस प्रशंसाको आशाले गर्नेछन्। यस प्रकारसँग दुष्ट प्रजाले सारा भूमण्डल व्याप्त भइसकेपछि ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रमा यो शक्तिशाली हुन्छ कि त्यही राजा बन्नेछ। यस बेला लोभी, निर्दयी, लुटाहाको जस्तो आचरण भएका राजाहरूद्वारा आफ्नो धन र सम्पत्तिमा पत्नी समेत हुन जाँदा प्रजा आफ्ना राजादेखि त्यस बेला लोभी निर्दयी डराएर जङ्गल र पहाडमा भागेर जानेछन् र त्यहाँ साग, कन्दमूल, मासु, मह, फलफुल र कोया इत्यादि खाएर जीवन निर्वाह गर्नेछन्। कहिले अनावृष्टिले गर्दा अनिकाल चर्नेछ र राजाहरू करमाथि कर थप्दै थप्दै जानेछन्। यसबाहेक घनघोरको जाडो, आँधी भेरी, घाम, वर्षा तथा हिउँ पर्नाले त परस्परको झगडाले प्रजाहरू अत्यन्त पीडित भई नष्ट हुनेछन्। हे राजन, भोक प्यास तथा नाना प्रकारको चिन्ताले र अनेकौँ रोगले पीडित भएकोले कलियुगमा मानिसहरूको परम आयु केवल 20-30 वर्षको हुनेछ। यस प्रकारको कलियुगको दोषले प्राणीको शरीर क्षीण हुन लागिसकेपछि वर्ण र आश्रमको धर्म बताउने बौद्ध मार्ग नष्ट प्राय हुनेछ। धर्मको नाममा पाखण्डहरूको बढी प्रचार हुनेछ। राजा महाराजाहरू चोर डाकु समान हुनेछन्। मानिसहरू चोरी, असत्य, व्यर्थाको हिंसा आदि नाना प्रकारको कुकर्मले आफ्नो जीवन निर्वाह गर्नेछन्। चारै वर्णका मानिसहरू शूद्र समान हुनेछन्। गाईहरू बाख्री जस्ता साना साना र थोरै दुध दिने हुनेछन्। चारै चारै आश्रमका मानिसहरू गृहस्थीको जस्तो आचरण गर्न लाग्नेछन्। आफ्नी स्वास्नीका सम्बन्धी अर्थात् साला ससुरा नै सम्बन्धी ठहरिनेछन्। धान, गहुँ आदि अन्नका बालाहरू साना साना हुनेछन्। रुखहरूमा धेरैजसो शमीको रुख समान छोटा छोटा हुनेछन्। बादलमा बिजुली खुबै चम्कनेछन्, तर पानी भने धेरै कम पर्नेछ। गृहस्थीहरूको घर यस प्रकारसँग कलियुगको अन्त हुने हुने बेलामा मानिसहरूको स्वभाव स्वभाव गधाहरूको झैँ हुनेछ। अर्थात् मानिसहरू प्राय गृहस्थीको भाग भोग र विषयी हुनेछन्। यस्तो अवस्थामा पुगिसकेपछि धर्मको रक्षा गर्नको निम्ति स्वयं भगवान सत्वगुण स्वीकार गरी अवतार लिनुहुनेछ। चराचर जगतका सच्चा शिक्षक सर्वव्यापक सर्वेश्वर विष्णु भगवान धर्मको रक्षा तथा सज्जन पुरुषको कर्म बन्धनलाई काटेर उनलाई जन्म मृत्युको चक्रबाट छुटाउनको निम्ति अवतार ग्रहण गर्नुहुनेछ। सम्भव ग्राममा बस्ने विष्णुशया नाम गरेका कुनै एक उदार हृदय भएका श्रेष्ठ ब्राह्मणको घरमा कल्की भगवानले अवतार लिनुहुनेछ। अणिमादि गरिएका आठै ऐश्वर्य र सत्य आदि गुणले युक्त हुनुभएको जगतपति बल कल्कीले भगवान देवदत्त नाम गरेको शीघ्रगामी घोडामा सवार भई तलवारद्वारा दुष्टको दमन गर्नुहुनेछ। अतुलनीय तेजले सम्पन्न हुनुभएको उहाँ आफ्नो शीघ्रगामी घोडामा चढेर पृथ्वीमा जताततै घुमी घुमी राजाको वेशमा लुकेर प्रजाहरूलाई लुटेर करोडौँ डाकुहरूको संहार गर्नुहुनेछ। यस प्रकारसँग सम्पूर्ण डाकुहरूको संहार भइसकेपछि कल्की भगवानको शरीरमा लागेको अङ्गराको पवित्र गन्धले सुवासित भएको आयुको सुस्पर्श पाउनाले सारा देश र नगरका प्रजाहरूको हृदयमा अत्यन्त निर्मल हुनेछ। प्रजाहरूको पवित्र हृदयमा सत्वमूर्ति वासुदेव र भगवान विराजमान हुनुहुनेछ। यसै कारण उनीहरूका सन्तान पहिले झैँ हृष्टपुष्ट र बलिया हुन थाल्नेछन्। जुन बेला धर्मका रक्षक भगवानले कल्कीको रूपमा अवतार ग्रहण गर्नुहुनेछ त्यति बेलादेखि सत्ययुगको प्रारम्भ हुनेछ र प्रजाहरूमा सन्तान सात्विकी स्वभावले सम्पन्न भएका हुन थाल्नेछन्। जुन समयमा चन्द्र सूर्य पुष्य नक्षत्रमा बृहस्पति यी तिनै ग्रह एउटै राशिमा साथसाथै प्रवेश गर्दछन् त्यही बेलादेखि सत्ययुगको प्रारम्भ हुन्छ। हे राजन, चन्द्रवंश र सूर्यवंशमा जति राजा पहिले भइसकेका छन्, पछि हुनेछन् र वा अहिले छन्, ती सबैको संक्षेपमा वर्णन गरेर मैले तिमीलाई सुनाइदिएँ। तिम्रो जन्मदेखि लिएर राजा नन्दको अभिषेकसम्मको समयको परिणाम 1115 वर्ष छ। आकाशमण्डलको बीचमा जुन बेला सप्तऋषिहरूको उदय हुन्छ त्यति बेला उनीहरूमध्ये यसभन्दा पहिले पुलह र ऋतु नामका यी दुई ऋषि प्रकट हुनेछन्। यी दुई ऋषिहरूको बीचमा रात्रिको समयमा दक्षिणोत्तर रेखामा समभागमा रहेका अश्विनी आदि नक्षत्रहरूमध्ये जुन एउटा नक्षत्र देखिन्छ त्यही नक्षत्रको साथमा मानिसहरूको गणना अनुसार यस वर्षसम्म सप्तऋषिहरू रहन्छन्। ती वर्षहरू तिम्रो जन्मको समयमा र अहिले पनि मघा नक्षत्रको आश्रय लिएर रहेका छन्। कृष्णहरूले श्रीकृष्णहरूको रूपमा प्रकट हुनुभएका सर्वशक्तिमान सर्वव्यापक भगवान शुद्ध तत्त्वमय शरीर लिएर जुन बेला परमधामतिर लाग्नुभयो त्यही बेलादेखि कलियुग यस पृथ्वीमा पूर्ण रूपले आफ्नो अधिकार जमायो। यस कलियुगले गर्दा मानिसहरू पापतिर तयार हुन्छन्। जबसम्म लक्ष्मी प्राप्ति श्रीकृष्ण भगवानले आफ्नो चरणकमलको पृथ्वीको स्पर्श गरिरहनु भएको थियो तबसम्म कलियुगले पृथ्वीमा आफ्नो पराक्रम प्रकट गर्न सकेको थिएन। जब सप्तऋषि मघा नक्षत्रमा विचरण गर्न थाल्दछन् त्यही बेलादेखि कलियुग सुरु हुन्छ। कलियुगको आयु देवताहरूको वर्ष अनुसार 1200 वर्ष अर्थात् मानिसहरूको गणना अनुसार 4,32,000 वर्ष हुन्छ। 4,32,000 वर्ष हुन्छ। जुन बेला यी सप्तऋषि मघाबाट पूर्वाषाढा नक्षत्रमा जानेछन् त्यही बेला राजा नन्दनको राज्य हुनेछ। त्यही बेलादेखि कलियुगको वृद्धि सुरु हुनेछ। प्राचीन ऐतिहासिक विद्वानहरूको भनाइअनुसार जुन दिन भगवान श्रीकृष्ण परमधामतिर लाग्नुभयो त्यही दिनदेखि पृथ्वीमा कलियुगको आगमन भयो। देवताहरूको वर्णनअनुसार 1000 वर्ष बितेपछि चौथो युग अर्थात् कलियुगको अन्तिम दिनमा फेरि कल्की भगवानको कृपाले मानिसहरूको मनमा सत्व सात्विक भएको सञ्चार हुन थाल्नेछ र उनीहरूमा आफ्नो वास्तविक रूपको प्रकाश हुन थाल्नेछ। त्यही बेलादेखि सत्ययुगको प्रारम्भ पनि हुनेछ। जसरी लोकमा मनुष्य वंश क्षत्रियहरूको गणना गरिन्छ त्यस्तै गरेर प्रत्येक युगमा पृथ्वीमा रहने ब्राह्मण, वैश्य र शूद्रहरूको वंशको समेत स्थिति छ भन्ने बुझ्नु पर्दछ। मैले तिमीलाई वर्णन गरेर सुनाएका महात्माहरूको अहिले त राज्य छ, न उनका छोरा नाति छन्, केवल नामले नै उनीहरूको पहिचान हुन्छ। अहिले उनीहरू नभए तापनि उनीहरूको कथा बाँकी नै रहेको छ। पृथ्वीमा जताततै उनको कीर्ति सुन्न पाइन्छ। अहिले शन्तनुका भाइ देवर्षि र इक्ष्वाकु वंशी महाराज मनु यी दुवै यो योग बलले जीवितै छन्। यी दुवै महायोगी कलाप ग्राममा योगाभ्यास गरिरहेका छन्। कलियुगको अन्तमा कल्की भगवानको आज्ञाले यी दुवै फेरि यहाँ आएर लुप्त भइसकेको चारै वर्ण र आश्रमको धर्म पहिले चाहिँ प्रचार प्रसार गर्नेछन् र सत्ययुग, त्रेता, द्वापर, कलि चार युग पूर्वोक्त क्रम अनुसार आफ्नो आफ्नो समयमा यस पृथ्वीमा आउने जाने भइरह गर्दछन्। प्रत्येक युगमा युगको धर्म अनुसार प्राणीको कर्म हुन्छ। हे राजन, मैले वर्णन गरेका सबै कुरा राजाहरू तथा यी बाहेकका अरू राजाहरू समेत पनि पृथ्वीमा मेरो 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 भन्दैमा अन्तमा त्यसलाई छाडेर यमपुरीतिरको बाटो लाग्नेछन्। अहो, जुन शरीरलाई राजा भन्दछन् त्यसको पनि अन्तमा किरा, विष्ठा अथवा खरानी यी तीन गतिमध्ये एक गति हुनेछ। यस्तो शरीरको निम्ति जो अरू मानिसहरूसित द्रोह गर्दछन् त्यसले वास्तवमा आफ्नो स्वार्थ जान्यो त जानेन नि, अर्थात् जानेन, किनकि अरू प्राणीलाई सताउनाले अथवा उनले द्रोह गर्नाले नरकमा जानु पर्दछ। पृथ्वीलाई आफ्नो पैतृक सम्पत्ति सम्झनेहरू यस्तो विचार गर्दछन्, मेरो बाबु बाजेले यस अखण्ड भूमण्डको शासन गरेथे, अब यो कसरी मेरो अधीनमा रहला र म पछि छोरा छोरी नातिले यसको उपभोग गर्ने उपाय गर्नुपर्दछ। यस प्रकारसँग अन्न जलमय शरीरलाई आत्मा र कसैको पनि नहुने पृथ्वीलाई मेरो हो भनेर धाक लगाउने ती मूढ राजाहरू अन्तमा पृथ्वी र शरीर दुवैलाई त्यहीँ छाडेर अदृश्य भएका छन्। हे राजन, अन्त्यमा उहाँ उत्साहसँग यस पृथ्वीमा भोग गर्ने सबै राजाहरूलाई कालले आफ्नो गाँस बाँस बनाइदियो। अब केवल इतिहासमा उनीहरूको कथा सेह रहन गएको छ भन्ने कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः श्री परमात्मा। ओम श्री भगवान श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको 12औं स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण गरेर कथा सकेर आजलाई बिदा हुन चाहन्छु। सम्पूर्णमा प्रणाम। राधे राधे प्रणाम।